चलो भाइ।
अब गाउँ गाउँ जाने, चुनाव प्रचार गर्ने, अब भोट माग्ने, दिए दिन्छन्, नदिए दिँदैनन्। अब एक महिना अब यसरी डुल्ने। चुनावमा चाहिँ किताब पनि लिएर आएको छु एक गाडी। किताब पनि बेच्ने, चुनाव चाहिँ अभियान पनि गर्ने, दुईटै काम एकैचोटि।
चञ्चले चञ्चले गण्डकी अञ्चले।
नमस्कार, नमस्कार। अब मैले अगाडि नमस्कार गर्ने भोट। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, 9:30 बजे पत्रकारहरू कता गयो? कोही आएको छैन त यार। मान्छे छैन क्या बेनी बजारमा पत्रकार सम्मेलन भनेको कोही आउँदैन त हो। मैले चाहिँ यहाँ आउने भन्ने कुरा प्रधानमन्त्रीलाई मात्रै भनेको थिएँ है, राजीनामा त दिनै पर्यो होइन। मन्त्रालय छोडेपछि छोड्नु बेलामा सचिवलाई त भन्नु पर्यो, प्रधानमन्त्री र सचिवलाई भनेर निस्केर हिँडेँ। म चाहिँ भागेको होइन, धोका दिएको होइन। एकजना भाइले मैले फेसबुकमा लेखेको देखेँ, महावीरको महा पनि हट्यो, वीर पनि हट्यो रे।
बोल माया हृदय खोलेर के हुन्छ र मसित बोलेर।
म त 71 वर्ष पुगेर 72 वर्षमा लाग्यो, यो लास्ट चान्स हो। म फोटोमा उठ्दा पनि उठ्दैन, उठ भनेर भने पनि उठ्दैन। ल हुन त फेरि 1% चान्स त हुन्छ।
ल होइन।
नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन होइन, त्यो रातारात हुने कुरो भएन।
अच्छा।
ल होइन त, रातारात त महादेवले पनि गर्न सक्दैनन् होला, महादेव आयो भने गर्छन् होला, तर खै महादेवलाई पनि गाह्रै छ नेपालमा। चुनाव चिन्ह दिएको छ, त्रिशूल दिएको छ, ऊ यहाँ पर्चा बाँडिदिन्छन् होइन। त्रिशूलले त्रिभुज। कञ्चन केवल हेर्नुहोस् नेपालको जैविक विविधता। एक एकवटा पर्चा समात, अब राख, आफ्नो साथीभाइहरूलाई पनि देऊ। र मलाई विश्वास लाग्छ भने, है यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ, यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ है। मन्त्री जस्तो गाह्रो चाहिँ केही हुने रहन्छ। हेर्नु, मन्त्री भएर बस्दाखेरि कहीँ बाहिर निस्किनु पर्यो भने दुईजना, एउटा आर्मीले एउटा पुलिसले छोड्दै छोड्दैन।
बात तो सही है।
अरे नआजाऊ तिमीहरू नआऊ, म यसो त्यहाँ डुलेर आउँछु भन्दा नि छोड्दै छोड्दैन। अनि म त्यो सिंहदरबारभन्दा बाहिर निस्किँदै निस्किनँ।
हाम्रा पालामा बसाउने साबुन थिएन, मै झिल्के भएको डल्ले साबुनले।
पढाइ पढाइ पास स्वर्ग आँट भने जस्तै सर, लास्टमा चाहिँ आखिरवालामा युवाहरू जनताहरू बिग्ने भनेको मासु भात रक्सी र पैसामा हो क्या। तिनीहरूलाई ती भेडाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले?
भेडै त नभनौँ, खानु पाएको बेलामा खान खोज्या होला नि, खाए ठिक छ, खुवाइदिन्छ भने ठिक छ, तर भोट दिने बेलामा चाहिँ नदिए हुन्छ क्या।
बात तो सही है।
मलाई यसो देख्न आएको, देखाउन आएको। अब मेरो अनुहार हेरेर त राम्रोसँग ल अझै हेरेको छैन भने हेर मेरो अनुहार कस्तो मान्छे। तपाईँहरूले पनि कसैले गर्नु खोजेको काम भएन भने कस्तो दुःख लाग्छ लाग्दैन? दुःख लाग्छ होला नि। दुःख मात्र होइन, मलाई त रिस पनि उठ्छ। मान्छेहरूले भन्छन् एकजना उठेर के गर्ला र भन्छन्, हेरौँ न नि के गर्न सकिँदो रहेछ। एक दुई वर्षमा थाहा हुने कुरा भइहाल्यो। सकिएन भने कोसिस गरेको सकिएन भन्नु पर्ला नि।
तान्दै म सुटुटुटु उठ्दै आएँ म भुटुटुटु।
भ्रष्ट सचिवहरूलाई पनि दनक दिनुपर्ने थियो, अब खै दनक दियो कि दिएन थाहा भएन। के भनेर?
सुदूरपश्चिमको भाषा बोल।
अब महावीर पुन घुम्दै हिँडिरहेको छ। सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेकै हुन्, अझ पनि गर्ने हुन्, गरिरहेका हुन्। किताब किन्ने गर्न पनि धन्यवाद।
को चटक देखाउँदैछौँ हामी।
यो चाहिँ कुन अवतार हो?
यो हास्य अवतार हो। है, रिस उठ्छ नि साथी हो। के मन नरिस उठ्ने चाहिँ भगवान हो र?
भगवानलाई रिस उठ्छ।
भगवानलाई रिस उठ्छ, शिवजीलाई रिस उठ्यो भने कति साह्रो रिसाउँछन् शिवजी। कहाँ कहाँ चाहिँ आफ्नो होइन के अरे सतीदेवी कि के अरे को लास बोकेर संसार घुम्छन्। म त त्यस्तो घुमेन होइन, किताब बोकेर घुमेन।
धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।
घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
मन्त्री नबन्नु भनेर
मन्त्री त म मन्त्री होइन।
क्या बात कर रहे हैं?
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको
सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ, त्यो फेरि जनरल कुरा सोधे।
एकदमै चर्चा पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। म आफ्नो काममा व्यस्त छु। ए जाऊ जाऊ जाऊ।
सामाजिक सञ्जालमा चाहिँ कहिलेकाहीँ के हुन्छ, कुनी आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
आशा त धेरै छ तपाईँबाट।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या। आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
बात त सही है।
यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ अब के अरे फुलको गुच्चा अनि केरा।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाफुकथुङ भन्ने ठाउँतिर थियो। अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने?
बात त सही है।
हिमालको हिउँलाई पैसा बनाऊ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
योभन्दा अगाडिको टेलिभिजनमा म हुँदा गरेको अन्तर्वार्तामा तपाईँलाई मैले सोधेको थिएँ, राजनीतिमा जानुहुन्छ, तपाईँले दिएको जवाफ चाहिँ के थियो भने 1-2% सम्भावना छ, न्यु खोजे भने म राजनीतिमा गइदिन्छु भन्नुभएको थियो क्या। कसले न्यु खोज्यो?
पुराना सरकारहरूले न्यु खोजे।
तपाईँको फेसबुकमा के स्ट्याटस छ भने म यो मन्त्री सन्त्री बन्दिनँ, बनायो भने प्रधानमन्त्री चाहिँ बन्छु भन्नुभएको थियो।
बन्यो भने प्रधानमन्त्री बन्छु, मन्त्री सन्त्री बन्दैन भनेर मैले पहिल्यैदेखि पनि भनेको हो, म प्रधानमन्त्री बन्छु भन्थेँ। किनभने त्यो मैले जोक गरेर भनेको हो क्या। पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्र हेरे जस्तो लाग्यो क्या।
चुनाव हुन्छ कि हुँदैन?
चुनाव हुन्छ, 100% हुन्छ, 99.9% हुन्छ, 0.01% चाहिँ कुनै भैँचालो आयो भने हुँदैन। ल,
ओलीजीले भनिसक्नुभयो यो सरकारले
उहाँले त दाउ थाप्नु भएको छ के, उहाँ के दाउ थाप्नु भएको छ भने चुनाव भएन भने संसद चाहिँ पुनर्स्थापना हुन्छ अनि हाम्रो दाउ पर्छ भनेर दाउ थाप्नु भएको।
मन्त्री तपाईँहरूले नै काम गरेर देखाउनु भएन भनेर चिन्ता व्यक्त गरिरहेछन् नि जनताहरू त।
ओहो, जनता त खत्तम छन् नि जनता त, होइन?
जनताले त मन्त्री महावीर पो भन्न थाले।
भन्नेले भन्ला, तर सबैले दाइ भने हुन्छ।
अनि अब तपाईँ गाडी गार्ड बिना हिँड्दाखेरि त समस्या होला नि त। अब तपाईँ आउँदैन?
गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, घुम्न जाऊ भनेको छु मैले।
तपाईँलाई क्वार्टर पनि नचाहिने भने मन्त्री क्वार्टरमा गएर आनन्दसँग बस्यो हुन्थ्यो नि त, किन मन्त्रालयमा बस्नुभयो?
कहाँ छ र मन्त्री क्वार्टर, सबै जलाइसक्यो त।
निजी निवास छैन?
निजी निवास आविष्कार केन्द्र छ नि।
मन्त्रालयमै बस्नुभयो, यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ।
अनि कहाँ जाने त? तपाईँहरू जस्तो ठुलो बङ्गला खोजेर होइन गाडीमा चढेर हिँड्ने मान्छे होइन,
होइन, मेरो पनि केही छैन मन्त्री, म पनि 18-20 घन्टा काम गर्छु, तपाईँ जस्तै हो।
तर त घरमा त बस्नुहुन्छ नि।
मलाई एकजनाले के भन्नुभएको थियो, अमेरिकामा पनि तपाईँले कहिल्यै कपडा किन्नु भएन, अरूले दिएको कपडा लाउनु भयो अरे हो?
एक दिन मेरो कोठा छेउमा अर्को एउटा खैरे केटाको कोठा थियो, उसले चाहिँ त्यो राम्रो राम्रो यस्तो कमिजहरू चाहिँ झोलामा हालेर त्यो लगाएर यसो गरेर त्यहाँ उतापट्टि त्यो चाहिँ फोहोर फाल्ने उसमा ठ्याक्कै हाल्यो। मैले देखेँ, मेरो अगाडि देखेँ। अनि मैले भने के किन फालेको भनेको, चाहिँदैन भने। खै खै यसले त हेरौँ भनेर मैले यसो हेर्दाखेरि त राम्रो छ, हेर्नुहोस् राम्रो छ, कमिज छ है, सर्टहरू छ, टी सर्टहरू छ, है त्यस्तो फाल्ने म लाउँछु भनेर मैले त्यहाँबाट सुरु गरेको हो।
अहिले पनि नेपालमा पनि किन्नु भएको छैन कपडा?
कहाँ किनेको त?
जस्तो अस्ति त म शपथ ग्रहण समारोहमा जाँदाखेरि दौरा सुरुवाल लगाउनु भयो,
साथीहरूले ल्यायो नि।
खत्तम, bye bye, tata, good bye, गया।